के तपाईले आफ्नो मेरो सेयर एकाउन्टको चाहिँ ट्रान्जेक्सन पिन भुल्नु भएको छ? हामीले कसरी रिसेट गरेर नयाँ राख्न सकिन्छ? Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ तपाईले चाहिँ मेरो सेयर एकाउन्टको ट्रान्जेक्सन तपाईले पिन भुल्नु भएको छ भने हामीले कसरी रिसेट गर्ने, नयाँ कसरी राख्ने, आजको यस भिडियोमा चाहिँ म तपाईलाई जानकारी दिन गइरहेको छु। हामीले चाहिँ मेरो सेयरमा आइपिओहरू आएको बेलामा आइपिओहरू भर्ने क्रममा, एफपिओहरू भर्ने क्रममा त्यहाँनिर चाहिँ हामीले 4 डिजिटको हाम्रो चाहिँ ट्रान्जेक्सन पिन लाउनु पर्ने हुन्छ। तर धेरैजनाले भुलिसक्नु भएको हुन्छ, बिर्सिसक्नु भएको हुन्छ, तर धेरैजनालाई चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ। त्यही भएर हामीले मेरो सेयर खाताको ट्रान्जेक्सन पिन कसरी रिसेट गर्न सकिन्छ म तपाईँलाई ए टु जेड बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई पुरा हेर्नुहोला, तपाईँले नयाँ पिन राख्न सक्नुहुन्छ। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर साइडमा स्क्रिन सेयर गरिरहेको छु मोबाइलको, हेर्न सक्नुहुनेछ। सिम्पल तरिकाले हामी यहाँ मेरो सेयर एकाउन्टमा जाउँ, मेरो सेयर एपमा जाउँ, ओपन गरौँ यसलाई। त्यसपछि यहाँनिर तपाईँले यहाँ डिपिआइडी राख्नुहोला आफ्नो ब्याङ्क खाताको। यहाँनिर एनआइसी, तपाईँले यहाँनिर ब्याङ्कको नाम राख्दा पनि हुन्छ, ध्यान दिएर हेर्नुहोला। र युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला सबभन्दा पहिला। अब यो युजर नेम पासवर्ड भुल्नु भएको छ भने यसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट गएर चेन्ज गर्न सक्नुहुनेछ। तपाईँले युजर नेम र पासवर्ड पनि यहाँनिर हामी यसलाई म लगइन गरिदिन्छु। यहाँ हामी भित्र छिरिसकेको, इन्ट्री भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो पिन फेर्नको लागि, चेन्ज गर्नको लागि यहाँनिर माथि यो प्रोफाइलको अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर माथि तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यहाँ माथि यहाँ जानुपर्ने हुन्छ, यहाँ जाउँ। यहाँनिर तपाईँले आफ्नो चाहिँ पर्सनल डिटेलहरू सबै कुराहरू यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुने भयो। बिओआइडी, कन्ट्याक्ट नम्बर, एड्रेस र यहाँनिर एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको कहिले एक्सपायर हुँदैछ एकाउन्ट होइन, डिमेट खाता र मेरो सेयर एकाउन्ट रिन्यू गर्न आउँदैन भने मैले भिडियो बनाएको छु, माथि आई बटनमा र डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर आफ्नो मेरो सेयर र तपाईँले डिम्याटलाई तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। रिन्यू भएन भने पनि आइपिओ एप्लाई हुँदैन है। त्यसै गरी यहाँनिर तपाईँको चाहिँ अब तपाईँले आफ्नो ट्रान्जेक्सन पिन तपाईँले चेन्ज गर्ने हो भने, नयाँ राख्ने हो भने यहाँनिर हाम्रो अर्को एउटा सेक्सन आएको छ, यहाँ मुनि ट्रान्जेक्सन पिनको हेर्न सक्नुहुन्छ, चेन्ज ट्रान्जेक्सन पिनको यहाँ जानुपर्ने हुन्छ, हामी यहाँनिर जानु होला। अब धेरैजनालाई यहाँ के कन्फ्युज छ भने पुरानो ट्रान्जेक्सन पिन थाहा छैन, नयाँ कसरी राख्ने भनेर मलाई कमेन्टमा गरिराख्नु भएको थियो पुरानो भिडियोमा। पुरानो ट्रान्जेक्सन पिन हामीले यहाँ चाहिँदैन, तर हाम्रो पासपोर्ट चाहिँ चाहिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई इन्टर your passport भनेर यहाँनिर हामीलाई चाहिँ देखाएको छ। यहाँनिर हामीले चाहिँ पासपोर्ट चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर जुन हाम्रो अगाडि यहाँनिर लगइन गर्ने बेलामा हामीले पासपोर्ट राख्यौँ, त्यो पासपोर्टलाई यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर मैले राखिदिएको छु। अब हामीले नयाँ पिन राख्नुपर्ने हुन्छ। अब ट्रान्जेक्सन पिन हेर्न सक्नुहुन्छ, नयाँ पिन मैले यहाँनिर 4 डिजिटको नयाँ पिन तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, जुन यहाँ मैले राखिसकेको छु। यसलाई मैले स्क्रिनसट गरिदिइसकेको छु, लेखेर राख्नु होला, नभुल्नु होला, यो हामीलाई आइपिओ भर्ने बेलामा चाहिन्छ। अब त्यसपछि यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ चेन्ज ट्रान्जेक्सन पिन जानु होला। Transaction pin has been successfully change भइसकेको छ, हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर चाहिँ। अब त्यो तपाईँले लेखेर राख्नुपर्ने हुन्छ। अब तपाईँले पासपोर्ट पनि पासपोर्ट तपाईँलाई चाहिँ होइन थाहा छैन भने, त्यसै गरी तपाईँको चाहिँ युजर नेमहरू थाहा छैन, बिओआइडी नम्बर थाहा छैन भने त्यसको भिडियो मैले बनाएको छु, च्यानलमा गएर हेर्नु होला, डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अथवा नयाँ भिडियो अझै चाहिन्छ भने मलाई भन्नु होला कमेन्ट बक्समा, म तपाईँलाई त्यसको लागि भिडियो बनाइदिनेछु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरी यस्तो प्रकारको सेयर सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, टिएमएस एकाउन्ट कसरी बनाउने, आइपिओ कसरी बेच्ने, कसरी किन्ने, हाम्रो नयाँ अनि त्यसपछि हाम्रो दोस्रो मार्केटबाट हामीले कसरी सेयर किनबेच गर्न सकिन्छ, युट्युब च्यानलबाट इन्कम कसरी गर्ने, फेसबुकबाट, टिकटकबाट, यी सम्बन्धीहरू भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो सामिल टिप्स युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। तपाईँलाई धेरै मात्रामा नलेज मिल्नेछ यो च्यानलबाट। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले चाहिँ धन्यवाद, बिदा पाऊँ। जय नेपाल।